साडी चाहिँ फाइनल्ली रेडी भइसकेको छ हैन। अनि हाम्रो दिदीको लागि यो चाहिँ बिन्दु चोङबाङ दिदीले चाहिँ।
सो हेलो एन्ड नमस्ते सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जतिजनाले मेरो आजको नयाँ भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई मनैबाट स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अन्त मेरो नाम चाहिँ टिकाराम राई। मैले चाहिँ अहिले इलाम चुलाचुली वडा नम्बर 2 छत्तरे गाउँ भन्ने ठाउँबाट चाहिँ भिडियो बनाइरहेको छु होइन। चिप्लेर लड्छौ नि, भिडियो बनाइरहेको छु। अनि असार ससार खेती पनि धामधुम सकिसक्यो साथै। अनि आज चाहिँ स्पेसल केही कुरा छ। के कुरा भन्दाखेरि चाहिँ हाम्रो बिन्दु चोङबाङ भन्ने हाम्रो दिदी हुनुहुन्छ होइन। हाम्रो बिन्दु चोङबाङ, उहाँको फेसबुक आइडी छ। अनि उहाँले चाहिँ पहिल्यैदेखि हाम्रो भिडियो हेर्नुहुन्थ्यो क्या। अनि सुरुैदेखि एकदम माया गर्नु क्या हामीलाई। अनि यस्तो कसैले त वास्तै गर्दैन नि त, यस्तो उस्तो छ्या भन्ने पनि हुन्छ कति होइन। तर हाम्रो दिदीले चाहिँ एकदम पहिल्यैदेखि भिडियो हेरिदिनु हुन्थ्यो अनि एकदम माया गर्ने क्या हामीलाई। अनि साह्रै जस्तो अवस्थामा पनि अब टाइम निकालेर भिडियोमा कमेन्टहरू गरिदिनु हुन्थ्यो, मिठो मिठो कमेन्टहरूद्वारा हामीलाई सल्लाह सुझाव छोडिदिनु हुन्थ्यो कान्छीसँग। अनि कान्छी र मलाई हरेक कुरा अलिक यसरी गर्नुपर्छ भनेर हौसला दिने, दुःख सुखमा राम्रो राम्रो ज्ञानको कुराहरू दिनुहुन्थ्यो। अझै पनि दिइरहनु भएको छ हाम्रो बिन्दु चोङबाङ दिदीले। Thank you so much. हामी उहाँलाई चिन्दैनौँ राम्रोसँग अनि नजिक पनि छैनौँ हामी उहाँसँग, तर पनि उहाँले आफ्नै भाइ ज्वाइँ भन्नुहुन्छ होइन। अनि एकदम आफ्नै मान्छे ठानेर उहाँलाई चाहिँ एकदम सल्लाह सुझाव माया गर्नुहुन्छ। धेरै भिडियोमा कमेन्ट गर्नुहुन्छ, साथीहरूले पनि मलाई सोध्नु थाल्यो क्या, होइन त्यो बिन्दु चोङबाङ भन्ने चाहिँ को हो, ज्वाइँ ज्वाइँ भन्नुहुन्छ, डेली भ्युवर हो तेरो त यार भनेर चाहिँ भन्नुहुन्छ क्या। अनि मैले चाहिँ मेरो दिदी हो क्या भनेर चाहिँ अनि भन्छु। दिदीलाई चाहिँ जस कमेन्टबाटै चिन्नु थालिसक्यो क्या मेरो साथीहरूले। अनि दिदीले चाहिँ यो सेविका कान्छीले चाहिँ साडी बुन्ने काम गर्छ होइन घरमै। अनि साडी बुन्छ हल्का फुल्का होइन, अनि दिदीबहिनीहरूले लाउने साडी। अनि त्यो दिदीले हेर्नुहुन्थ्यो हाम्रो भ्लगमा। अनि दिदीले पनि एउटा चिनोको रूपमा बुनिदेऊ भन्नुभएको थियो। फाइनली कान्छीले त्यो आज सकिदिएको छ होइन। साडी चाहिँ मैले हातमा देखाउनु लागेको चाहिँ घरमा त्यो कान्छीले राखिरहेको थियो ब्यागमा, मैले झिकेर ल्याइदिएँ। अनि यो साडी चाहिँ हाम्रो बिन्दु चोङबाङ दिदीको लागि चाहिँ कान्छीले बुनिदिएको छ होइन। साडी चाहिँ यस्तो कलरको छ, दिदीले यो कलरको भन्नुभएको थियो अरे, तर बुट्टा चाहिँ कान्छीले अर्को अर्कै हानेको अरे त्यो उसको चोइसमा। हुन त अहिलेको जमानामा होइन, अनि यस्तो साडीहरू पैसा भयो भने बजारमा कति योभन्दा डिजाइन डिजाइनको अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन। अनि यस्तो जमानामा पनि यो बुनेको साडी कसैले लाउँछन् भन्ने पनि हुन्छ होइन। मलाई पनि त्यस्तो लाग्छ हौ, अहिले पैसा भइसकेपछि बजारमा जस्तो सोचो त्यस्तो कपडाहरू पाइन्छ होइन। योभन्दा पनि हजारौँ गुणा राम्रो राम्रो साडीहरू पनि पाउँछ नि त होइन कान्छी योभन्दा।
पाइहाल्छ नि।
तर पनि अनि चिनोको रूपमा होइन हाम्रो दिदीले चाहिँ हामीलाई माया गरेर माग्नु भएको हो। अनि यो साडी अनि जस मन सफा रहेछ उहाँको। अनि उहाँले चाह्यो भने अनि होला नि त योभन्दा सयौँ गुणा राम्रो साडीहरू बजारमा किन्नु पाउनुहुन्छ होइन। तर पनि उहाँले कान्छीको माया लागेर अरे साथै अनि हामीलाई माया गरेर एउटा चिनोको रूपमा बुनिदेऊ भन्नुभएको थियो अरे हाम्रो कान्छीलाई। अब त्यसबिच यो साडी चाहिँ घामले फेरि कस्तो दनादन भइरहेछ क्या, भिडियो बनाउनु घरमा भाइहरू छ र सरम लागेर कान्छी र म चाहिँ यहाँ आएको। तर हामी पानी पनि मिलाउँदैछौँ क्या यहाँ कुलोमा, सामा मिलाएको नि सामा। अनि साडी चाहिँ कान्छीले घरमा लगेर खोलखाल पारेर हाम्रो दिदीलाई देखाउनेछ।
फाइनल्ली होइन रेडी भइसक्यो। कति दिनपछि चाहिँ मैले साडी रेडी बनाइसकेको छु होइन। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले हामीलाई चाहिँ होइन पहिल्यैदेखि साथ सपोर्ट अनि माया गर्नुहुन्थ्यो होइन। अनि हामीलाई तर धेरै त छैन होइन युट्युबमा माया गर्ने त, तर पनि उहाँले चाहिँ हामीलाई होइन एकदमै धेरै माया गरेर अनि मेरो कान्छीले नै बुनेको लाउने भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ उहाँको लागि साडी बुनेको छु। अनि यो साडी चाहिँ म तपाईँहरूलाई घर गएर देखाउँछु, किनभने एकदमै घाम लागिरहेको छ होइन। अनि घामले चाहिँ म यहाँ केही बोल्नु सक्ने अवस्थामा नै छुइनँ। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो साडी चाहिँ कस्तो खालको छ, भित्र चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाइदिन्छु। बुट्टा चाहिँ राम्रो छैन होइन, मलाई जस्तो आयो त्यस्तै मैले चाहिँ गरेको छु। अनि त्यो कुरा चाहिँ म तपाईँहरूलाई यो साडी चाहिँ भित्र गएर देखाउँछु। उहाँले बजारमा पनि पाउनु सक्नुहुन्थ्यो होइन, यस्तै योभन्दा पनि एकदम राम्रो राम्रो डिजाइनको राम्रो राम्रो क्वालिटी भएको साडीहरू पनि उहाँले खोज्नु सक्नुहुन्थ्यो। तर पनि उहाँले चाहिँ के भन्नुभयो भने म चाहिँ कान्छीले नै मेहनत गरेको, कान्छीले नै बुनेको साडी लाउने मन लागेको छ भनेर भन्नुभयो। अनि एकदमै मेरो चाहिँ होइन कस्तो भयो भने चाहिँ उहाँको मन चाहिँ एकदमै राम्रो रहेछ होइन। अनि म जस्तो मान्छेले अनि म जस्तोले बुनेको साडी लाउनु मन गर्नुभयो होइन, एकदमै धन्यवाद छ उहाँलाई। मेरो साडी चाहिँ फाइनल्ली रेडी भइसकेको छ होइन। अनि हाम्रो दिदीको लागि यो चाहिँ को दिदी भनेर तपाईँहरूले सम्झिनुहुन्छ होला, हाम्रो डेली भ्युवर्स हुनुहुन्छ, तपाईँहरूले पनि हेरिदिनुहुन्छ, तर उहाँको जहाँ पनि कमेन्ट आइरहेको हुन्छ नि त, अनि त्यही भएर उहाँले अर्डर गर्नुभएको थियो। अनि यो कलरको साडी अनि उहाँको लागि चाहिँ हामीले रेडी पारिदिइसकेको छौँ। उहाँले चाहिँ हामीलाई होइन कलर चाहिँ यस्तै खालको दिनुभएको थियो, यस्तै कलरको बुन्नु, यस्तै कलरको बुनिदिनु है बहिनी भनेर भन्नुभएको थिएछ होइन। अनि मैले चाहिँ कलर मात्रै हेरेँ, बुट्टा चाहिँ हेरिनँ, तर बुट्टा चाहिँ मैले आफ्नै मनले राखेको छु। यहाँ देखाउनु न, आफ्नै इच्छाले राखिदिएको छु होइन।
कलर चाहिँ दिदीकै चोइस छ है।
उहाँलाई चाहिँ कलर चाहिँ दिदीकै चोइस हो, उहाँलाई चाहिँ मनपर्छ कि मन पर्दैन, उहाँको चोइसमा मैले बुनेको छु यो साडी चाहिँ। अनि यो यसरी उचाल्दाखेरि यो टिलिक टिलिक टल्किन्छ, किन टल्किन्छ भन्नुहुन्छ होला, यो चाहिँ जडी भन्छ यसलाई चाहिँ। अनि मैले जडी पनि हालेको छु, अनि त्यही भएर त्यो टल्किन्छ, त्यही भएर मैले नउचाली भुइँमा मात्रै राखेर देखाउँदैछु तपाईँहरूलाई। अनि मलाई चाहिँ एकदमै राम्रो लागेको छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ अनि दिदीलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि तपाईँको साडी चाहिँ फाइनली रेडी भइसकेको छ भनेर म चाहिँ यहाँ युट्युबबाट तपाईँलाई के भन्छ सन्देश दिन चाहन्छु। साडी चाहिँ यस्तो छ, म तपाईँहरूलाई आधीसम्म देखाउँछु ल, नत्र पट्याउनु साह्रो हुन्छ। मैले पट्याइ पनि सकेको थिएँ होइन, अनि तर भ्लग बनाउनुको लागि चाहिँ मैले फेरि यहाँनिर देखाउँदैछु। अनि यो चाहिँ तल मुनिको हुन्छ होइन यो चाहिँ, अनि मुनि मात्रै बुट्टा हुन्छ नि त साडीको, कुनै कुनैको चाहिँ माथि पनि हुन्छ, तर म चाहिँ त्यस्तो खालको बुन्नु जान्दिनँ। म चाहिँ एकदम सस्तो मस्तोमा बुन्ने मान्छे हो कि, अनि त्यही भएर म जान्दिनँ। अनि यहाँ मुनि मात्रै छ बुट्टा चाहिँ, सिम्पल अनि क्युट साडी मेरो लागि चाहिँ। अनि दिदीको लागि चाहिँ कस्तो हुन्छ होइन, मैले उहाँको लागि बुनिदिएको छु, हेरिने। मैले चाहिँ दिदीको नामै भन्नु बिर्सेछु होइन, को दिदीले चाहिँ अर्डर गर्नुभएको थियो भनेर, तपाईँहरूलाई पनि खुल्दुली हुन्छ होला। बिन्दु चोङबाङ दिदीले चाहिँ हामीलाई अर्डर अस्तिदेखि गर्नुभएको थियो है, धेरै भइसक्यो उहाँले गर्नुभएको चाहिँ। अनि त्यही भएर हामीले चाहिँ अनि उहाँको चित्त चाहिँ किन दुखाइदिनु भनेर चाहिँ हामीले चाहिँ दुईवटा साडी रेडी पारिदिएको छौँ दिदीको लागि होइन। अनि उहाँले अस्तिदेखि अर्डर गर्नुभएको थियो नि त, अनि खोइ बहिनी ज्वाइँ ज्वाइँ भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ हामीलाई चाहिँ, अनि छोरी जस्तै ठान्नुहुन्छ। अनि त्यही भएर उहाँको लागि चाहिँ हामीले साडी रेडी पारिदिइसकेको छौँ। अनि उहाँलाई चाहिँ स्काई कलर मन परेको भन्नुभयो, त्यही भएर हामीले चाहिँ स्काई कलर, तर बुट्टा चाहिँ उहाँले कस्तो सोच्नु भएको थियो, तर मैले चाहिँ मेरै चोइसमा बुनेँ होइन। अनि मलाई त्यस्तो धेरै महँगो खालको पनि बुन्नु पनि आउँदैन, त्यस्तो राम्रो बुट्टा पनि बुन्नु आउँदैन होइन, मलाई चाहिँ साधारण मात्रै बुन्नु आउँछ। त्यही भएर मेरो सिप जस्तो छ त्यस्तै तपाईँहरूलाई मैले चाहिँ होइन देखाइदिएँ। अनि उहाँको लागि पनि मैले बुनिदिएको छु। अनि उहाँलाई कस्तो लाग्छ अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। मैले चाहिँ होइन यो साडी बुन्दाखेरि चाहिँ मेरो चाहिँ होइन कति दिन लाग्यो भने एउटा साडी सघाउनै मलाई 7 दिन लागेको थियो होइन। अनि यताउता घरको काम गर्दै यताउता गर्दै मैले चाहिँ यो साडी चाहिँ त्यति दिनमा बुनिसकेँ। अनि साडी बुन्दा चाहिँ एकदम गाह्रो गाह्रो भन्दा नि गाह्रो हुन्छ क्या। अनि म त कहिलेकाहीँ चाहिँ म 2 मिटरसम्म मात्रै, 2 मिटर धेरै भनेको 2 मिटर बुन्थेँ मैले दिनमा होइन। अनि त्यो पनि एकदम मुस्किल मुस्किल केही काम नगरी मैले बुन्दा मात्रै 2 मिटर बुनिसक्थेँ, किनकि मेरो धेरै हात छिटो पनि लाग्दैन। अनि बाहिर निस्किँदा आँखाहरू यस्तो दुख्थ्यो घाममा होइन। अनि म त एकछिन बस्थेँ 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 बुनिसकेर अनि मात्रै बाहिर निस्किन्थेँ। अनि एकदम आँखा दुख्ने यस्तो हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ अब लास्टै हो मैले साडी बुन्नु पनि, अन्तिम भन्दा नि अन्तिमै हो। अबदेखि अब चाहिँ म बुन्दिनँ, अनि अलिक पछि मात्रै बुन्छु।
आँखा दुख्छ धेरै होइन?
अनि त्यही भएर आँखा चाहिँ एकदम दुख्छ होइन, अनि प्रब्लम पनि छ। अनि त्यही भएर म चाहिँ अब यो साडी चाहिँ अन्तिम अनि भनेर त्यही भएर दिदीलाई चाहिँ मैले बुनिदिएको छु। मैले चाहिँ तपाईँहरूलाई साडी पनि होइन देखाएर पनि अनि साडीको बारेमा पनि भनिसकेँ। अब चाहिँ म यसलाई के गर्छु, यसलाई म अब पट्याएर मजाले पट्याएर राखिदिन्छु होइन। अनि उहाँले चाहिँ कहिले लानुहुन्छ अनि भन्नु होला। अनि अब चाहिँ म पट्याएर राख्छु। यसलाई पट्याएर राखेन भने नत्र यो किचिकमिचिक त्यो लाएको जस्तो हुन्छ क्या, त्यही भएर चाहिँ
यो चाहिँ बाक्लो हाल्नुपर्ने हो।
राम्रो देखिन्छ नि त नि। भिडियोमा देखाउँदा देखाउँदै यो साडी चाहिँ पुरानो भइसकिसक्यो। अब चाहिँ मैले यसलाई चाहिँ एकदमै राम्रोसँगले मर्मत गर्छु।
कसरी मर्मत चाहिँ अब त्यहाँ तेल मरमसला हालेर
अब यसलाई चाहिँ म कसरी मर्मत गर्छु भने होइन,
मर्मत होइन हौ, सिँगार छ हौ।
यसलाई कसरी म उयो गरेर राख्छु भने यसलाई चाहिँ
ल कार्टुनमा चाहिँ उयोमा चाहिँ राख्छ नि,
प्लास्टिकमा, ए प्लास्टिक पो अरे के अरे
पत्रिका हो पत्रिका।
पत्रिकामा राख्छु, किनभने
पहिला मोबाइल टिभी आउनुभन्दा अगाडि सन्देश दिने यो साप्ताहिक, म साह्रै साप्ताहिक सब पत्रिका पढ्थेँ यार, हिरोइनहरूको फोटो हेर्नु पाइन्थ्यो नि त।
अगाडिको साप्ताहिक त्यो त कान्तिपुर हो,
कान्तिपुरमा त के खबरहरू मात्रै हुन्थ्यो, साप्ताहिकमा चाहिँ हिरो हिरोइनीको बारेमा हुन्थ्यो, के हुन्थ्यो पहिला त्यस्तै हेरिन्थ्यो नि त हामी त पुरा भित्तामा यस्तोमा टाल्ने क्या।
म त खै थाहा भएन,
अहिले नि घरको त यस्तै छ कि, तर पनि पहिला यस्तो भाटा घरमा चाहिँ साह्रै टाल्ने हो हामीले।
म पनि टाल्नु भनेको त।
अहिले चाहिँ अचम्म लाग्दो किन नटालेको हामीले, मलाई नै अचम्म।
अब यसमा चाहिँ म झोलामा ट्याक्क राख्छु, अनि चाहिँ यो चाहिँ नयाँ हुन्छ,
नयाँ त छ त,
नयाँ त नयाँ, तर पनि क्या भन्नु खोजेको सेफ हुन्छ भन्नु खोजेको यसलाई। अब गर्मी भइसक्यो मलाई त,
सेप हुन्छ त्यो पङ्खा चलायो भने उयो हुन्छ होइन।
पङ्खा चलायो भने तातो बाफ आउँछ, फेरि यहाँ भिडियोमा भोइस सुनिँदैन, त्यही भएर मैले चाहिँ लगाएको छुइनँ। मैले चाहिँ यहाँनिर होइन, अनि दिदीको साडी पनि मैले ठिक्क रेडी बनाइसकेँ, पत्रिकामा प्याक गरिसकेको छु। अनि उहाँले जतिखेर मन लाग्छ त्यतिखेर उहाँलाई होइन लानु सक्नुहुन्छ। अनि मैले चाहिँ अर्को साडी पनि बुनेको छु, त्यो चाहिँ मैले चाहिँ भोलि नै लानुपर्ने हुन्छ, किनभने हाम्रो चाहिँ 11 गते चाहिँ हाम्रो कार्यक्रम भन्दा पनि हाम्रो घरमा अलिकति थोरै प्रोग्राम जस्तै छ होइन। अनि त्यही भएर चाहिँ हामीलाई एकदम पैसा चाहिरहेको थियो र अनि मैले त्यही भएर त्यो साडी चाहिँ अर्को चाहिँ साडी चाहिँ दमक लान आँटेको छु। अनि दिदीको साडी पनि मैले छिटो नै सकाइदिएको, त्यही भएर। अनि मैले चाहिँ अब यो अर्को साडी चाहिँ मैले भोलि नै लानुपर्ने हुन्छ, किनभने दमकमा चाहिँ अहिले तत्काल पैसा दिँदैन नि त, कहिलेकाहीँ अड्काइदिनु पनि हुन्छ, बाँकी पनि राखिदिनुहुन्छ। अनि 11 गतेसम्म दिनुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ भोलि नै लाग्न आँटेको छु। अनि यस्तै हो। अनि मैले चाहिँ दिदीको लागि पनि रेडी बनाइसकेको छु। अनि अब चाहिँ म चाहिँ बुन्दिनँ होला सायद होइन। अनि यो चाहिँ अन्तिम हो मेरो चाहिँ। अनि यो साडी चाहिँ अन्तिम, भोलि चाहिँ म अन्तिम बेच्नु लान्छु दमक। अनि त्यति नै।
ल
अनि मैले साडी सकेकोमा चाहिँ एउटा गीत गाउनु हुने अरे उहाँले चाहिँ।
एउटा गीत गाउँ ल। मखमली पछि के नगाएको थेत।
लाज लाग्छ मलाई क्यामेराको अगाडि गाउनु।
अब साडीको कुरा पनि सिद्धिसक्यो होइन, हामीले दिदीलाई हल्का फुल्का साडी पनि देखायौँ, खासै राम्रो त अब छैन होइन दिदी। अब अहिलेको जमानामा बुनेको साडी खासै मान्छेले लाउँदैन पनि होला जस्तो लाग्छ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, बुनेको साडी चाहिँ कति न होइन अब देखायो भने पनि नसोचिदिनु होला कतिपयले होइन। अब त्यो एउटा दिदीले माया गर्नु भएर चाहिँ हामीले उहाँलाई बुनिदिएको होइन। अब नर्मली हो नि त, त्यस्तो कहाँ सक्छ र कान्छीले सक्नु त, त्यही हो होइन। अब अहिलेको जमानामा कसले लाउँछ र भन्ने पनि हुन्छ नि त, तर अब के भन्नु र होइन, त्यो त्यस्तै हो। अन्त यहाँ मेरो गुलाबको फुल, फुल दिन्छु म त्यो आएर समाउन छिटो, जुन दिन्छु म यो सेतो गुलाब, उ त्यहाँ रातो।
सेतो अघि मात्र हेर मसँग।
एउटा गीत गाउँदा त्यो गुलाबको फुल सम्झेर लु,
ओइ यो त कति राम्रो छ त सानो त, आहा बास्नै दामी छ गुलाबको फुलको। कुन गीत गाउनु र?
एउटा राम्रो गीत गाउन हौ कान्छी, आज म खाजा अनि बनाउँछु, आफै बनाउँछु, लु लु बनाउँछु।
आहा होस् होस् गाउँ आउँदैन मलाई।
आउँदैन लिम्बू गीत एउटा,
अब झन् लिम्बू गीत चाहिँ मलाई त बोल्नु त आउँदैन, म बुझ्छु मात्र लिम्बू।
तिमी त अनि उयो हो नि त, तामाङ हो नि त।
म नेवार्नी हो नि त।
यहाँ चाहिँ रेड कलरको छ है, रातो गुलाबको फुल। यो चाहिँ हाम्रो दिदीले, जेठी दिदीको उयो होइन, जेठी दिदीको चिनो हो यो।
जेठीले जेठी नानी
जेठी दिदीले त रोपेको जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले त ठुलो भएर जेठी दिदीले भन्दा पनि सबिनाले पो होला हौ, झ्यापुर्कीले।
विमला भान्जीले
पहिला त्यति बेला हाम्रो मितरेसँग हल्का चलिरहेको थियो नि त त्यति बेला, सिधै भन्छ।
सँग हो र।
हस्, हाम्रो सबिना बहिनीले नै, सबिना बहिनीले भिडियो हेऱ्यो भने पनि केही फरक पर्दैन। मेरो माइला भाइलाई त्यति बेला मन पराउँथ्यो, त्यही भएर अनि जहिले गुलाबको फुल यसो पुऱ्याउन आएको जस्तो गर्दै हाई हेलो गरेर आँखा झिमिक झिमिक गरेर चाहिँ जान्थ्यो बहिनी। साथी एकदम घाम लागिरहेछ होइन हाम्रोतिर चाहिँ। घाम लाग्दाखेरि मलाई भिडियो बनाउनु असाध्यै मनपर्छ, मजा आउँछ। किन भन्नु न, किन भन्दाखेरि अलिक ब्याकग्राउन्डहरू एकदम राम्रो आउँछ नि त। तर कान्छी चाहिँ कति न आफूले आफूलाई होइन गोरी गोरी छु जस्तो ठान्छ क्या। अनि त्यही भएर ऊ चाहिँ घाममा चाहिँ सक्दै सक्दैन। हुन त अलिक कमजोरी पनि छ कान्छी, त्यही भएर होला। तर मलाई चाहिँ यी घाममै भिडियो बनाउँदै कुद्नु मन लाग्छ हौ, अलिक राम्रो सिन आउँछ नि त, मजा ब्याकग्राउन्डहरू बबाल देखिन्छ क्या। त्यही भएर म चाहिँ घाममा यसरी सुई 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 भिडियो बनाउँदै कुदिदिन्छु, केही जस्तो लाग्दैन क्या मलाई घाममा भिडियो बनाउँदै हिँड्नुलाई चाहिँ। अनि त्यही हो, कालो भइसक्यो नि त म। पहिला तल विराटनगरमा काम हुँदाखेरि चाहिँ म पनि गोरे नै थिएँ होइन। अनि किनभने म 12 घन्टा नि पेन्ट लाएर हिँड्ने होइन, विराटनगर हुँदाखेरि चाहिँ पेन्ट लाएर अनि फुल ड्रेस गरेर लाएर हिँड्ने मान्छे क्या। अनि मास्क सास्क लाएर अनि फ्याक्ट्रीभित्र 12 घन्टा काम गऱ्यो, 12 दिनमा 12 घन्टा काम गरेपछि बाहिर घाम देख्नै नपाउने, घामले त यो छाला त भेट्दै भेट्दैन थियो मेरो। त्यही कारणले म एकदम गोरे ह्यान्डसम कम त राम्रो थिएँ त पहिला तल। अहिले जब गाउँ आएँ अनि कट्टु लगाएको छ, पेन्ट भनेको लगाइँदैन पुरै। अहिले त गर्मीले पेन्ट त मलाई त रुच्दैन, जहाँ पनि कट्टुमै जान्छु। अनि कट्टु भेस्ट लायो, घाममा पनि केटाहरूसँग बल खेल्न कुदेको छ साथीहरूसँग। अनि जता मन लाग्यो त्यता घाममा पनि प्लाता पुलु केही जस्तो लाग्दैन क्या। अनि म चाहिँ छालाको केयरै गर्दिनँ, पहिला बिहे नगरी चाहिँ एकदम केयर गर्थेँ क्या, तर अहिले बिहे गरिसके पछाडि चाहिँ मतलबै लाग्दैन क्या। छाला साला डढोस् केयर गर्दिनँ क्या, छालाहरूको चाहिँ भा कालो हुन्छु कि भन्ने चाहिँ मलाई डर हुँदैन। अनि त्यही कारणले म फिलिलिलिली कुदेर यस्तो भइदिएको, कालो न कालो। घाम चाहिँ यस्तो दामी लागिरहेछ है बबाल हेर्दा चाहिँ।
आज चाहिँ होइन, आजको दिन चाहिँ एकदम डेन्जर घाम लागिरहेछ, त्यही भएर मैले चाहिँ होइन जे भन्नुपर्ने हो घरभित्र गएर भन्छु।
डेन्जर घाम लागिरहेछ। भर्खर उठेकोले गर्दा हो न अनुहार यस्तो सुनिरहेछ तिम्रो त पुक पुकको मुस्ताङको स्याउ जस्तो।
अनि यस्तो सुत्ने मौसम पनि छ नि त, अनि त्यही भएर यस्तो घाम टलक्क टल्किरहेको छ, काम गर्नु पनि सकिँदैन हो। अनि त्यही भएर चाहिँ सुतेर उठेको आज चाहिँ भर्खरै।
अनि मलाई भिडियो बनाउँदाखेरि एक ठाउँ बसेर बनाउनै मन लाग्दैन, पुरै कुदे कुदेको घाममा कुद्यो, यताउता हेऱ्यो। यहाँ पानी पसेको छ यो खेतमा, यत्रो कुलो आइरहेछ। अब सबै कुलो रोक्नु चाहिँ मिल्दैन होइन, किनभने छरछिमेकीहरूले पनि धेरैजनाले चलाउनुहुन्छ यो कुलो चाहिँ, सबैको अधिकार छ यसमा। त्यही कारणले थोथोरै थोथोरै खेतमा हाल्छु, सबै हाल्नु पऱ्यो भने त फेरि यो त एक दिनमा त एक दिन एक रातमा त ट्याप्पै भरिन्छ नि हाम्रो खेत त। तर हामीले त्यसरी गर्नु मिल्दैन, मिचो गर्नु भएन, अन्त सबैले बराबर चलाउने हो। त्यही हो, यति अनुहार बिग्रेको छ होइन। दिदीले, मेरो जेठी दिदीले भन्नुहुन्छ तेरो त भिडियोमा पनि एडिट सिडिट गरेर भिडियो हाल्दा पनि तेरो त्यो अनुहारको त्यो छालाको दागहरू देखिन्छ हौ भन्नुहुन्छ। अब त छिप्पिए पनि त हौ, बुढो पनि भयो नि त, अब जमानामा जस्तो कहाँ हुन्छ त होइन। पहिला त फेयर लभली दलेर, फ्यान ह्यान्डसम दलेर, कपाल यस्तो बनाएर चिटिक्क डुङ डुङ गनाएर हिँडिन्थ्यो। बिहे नगरी क्या त्यो पट्याउनुलाई नि, अहिले त कान्छीले पट्याइसक्यो नि त। त्यही हो, अहिले चाहिँ छालाको मलाई साँच्चै मतलब छैन, केयर पनि गर्दिनँ क्या, जस्तो छु त्यस्तै ए जेसुकै होस् भन्ने लाग्छ हौ। कालो भएकोमा पछुतो चाहिँ अलिअलि लाग्छ, खुट्टाहरू कालो न कालो भएर। त्यही हो, thank you so much. हाम्रो दिदीको लागि साडी पनि हामीले देखाइसक्यौँ। अनि thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो लास्टमा हेरिदिनु भयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। शीतलमै जानु पर्यो आजलाई चाहिँ यति भन्दै, घामले म त गोरो जस्तै भइसकेँ, गोरो भने चाहिँ जङ्गलमा पाउँछ हौ गोरो। बिदा हुन चाहन्छु हजुरहरूलाई, धन्यवाद। आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्स खुल्ला छ, सरर छोड्न सक्नुहुनेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, बाई बाई।